नमस्कार यहाँहरू सबैजनालाई। आज म डेन्जोङ शङ्कर फेरि पनि तपाईँहरू सामु आएर केही शब्दहरू राख्न गइरहेछु। मेरो शब्दहरू राख्न अघि तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ, किनभने आजभन्दा केही दिन अघि हामी जति पनि जुसिङथाङ मङ्गलबारी वेस्ट सिक्किम क्वारेन्टिन सेन्टरमा थियौँ, हामी 20 जना केटाहरू थियौँ र हामीले जुन चाहिँ सानो सानो कामहरू गरेको छौँ अवेरनेस फैलाउने। फर्स्टमा अवेरनेस फैलाउने भन्नुभन्दा अगाडि हामी आफैमा अवेरनेस ल्याउने अनि चाहिँ हामी सेयर गर्ने जुन चाहिँ हाम्रो कामहरू थियो, त्यो काममा तपाईँहरूले एकदमै हामीलाई माया दिनुभयो, सपोर्ट गर्नुभयो, पोजिटिभ मेसेजहरू गरेर एकदमै इन्करेज गर्नुभयो। र त्यही कुराहरू हामीले त्यहीमा सीमित नराखेर, त्यही फेसिलिटी क्वारेन्टिनमा सीमित नराखेर अझै कन्टिन्यू गर्ने हाम्रो जुन चाहिँ विचारहरू छ र त्यो ग्रुप हाम्रो अझै पनि जारी नै छ, हाम्रो 20 जनाको ग्रुप छ। र त्यही ग्रुपको बिहाफमा आज तपाईँहरूप्रति केही विषयहरू लिएर आएको छु। र आजको विषय छ, जति पनि होम क्वारेन्टिनमा हुने दाजुभाइ दिदीबहिनी, अङ्कल आन्टीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी हाम्रो टिमबाट दरख्वास्त गर्न चाहन्छौँ कि हामीले होम क्वारेन्टिनको इम्पोर्टेन्स एकदम बुझ्नुपर्ने हुनेछ। जति पनि हामी फेसिलिटी क्वारेन्टिनबाट नेगेटिभ आए तापनि, जस्तो राम्रो रिजल्टहरू आएर पनि हामी घरमा फर्किएका छौँ, हामीले केयरलेस गर्नु एकदमै डराउनुपर्छ। हामीले एकदमै केयरलेस गर्नु हुँदैन। यो होम क्वारेन्टिनको इम्पोर्टेन्स एकदमै फेसिलिटी क्वारेन्टिनमा जसरी हामीलाई एकदम फलो गरेर बसेको थियौँ हामी, त्यस्तै सेम हामीले घरमा पनि फलो गर्नुपर्ने हुनेछ, किनभने तपाईँहरूको आफ्नो फ्यामिलीको लागि, आफ्नो सोसाइटीको लागि इम्पोर्टेन्टको लागि हो। किनभने यो रिजल्ट चाहिँ फर्स्टमा नेगेटिभ आएर पनि पोजिटिभ पनि जानु सक्छ। तपाईँहरूलाई त्यो कुरा सबैहरू थाहा भएकै हो। तपाईँहरू सबैजना होम क्वारेन्टिनमा बस्नुहुनेले यो कुराहरू फलो पनि गर्नुहुँदैछ होला। होम क्वारेन्टिनको एकदम, I'm sure that you people are following all the rules and guidelines. तरै पनि यो मेसेजहरू तपाईँहरूप्रति सेयर गर्न चाहन्थेँ, अझ तपाईँहरूलाई इन्करेज होस्, इन्सपायर होस् अनि हेल्प होस्, अलिक मोटिभेटेड होस् घरमा बस्नुको लागि भनेर त्यो कुराहरू तपाईँहरूप्रति सेयर गर्न चाहन्थेँ। र जति पनि हामीले सोचेका छौँ, हामी पनि जति पनि 20 जनाको हाम्रो टिम छ, हामीले सोचेको छौँ कि 28 डेजको कम्प्लिट भए तापनि हामी अझै 1 विक एक्सटेन्ड गर्ने हामी विचार गरेको छौँ। जति पनि आइसिडिएसमा हुनेहरू, स्कुलमा होम क्वारेन्टिन हुनेहरू, उहाँहरू पनि घरमा फर्केर हाम्रो जुन चाहिँ टिमको मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुँदैछ हामी अझै घरमा बसेर एक हप्ता अझै एक्सटेन्ड गर्ने र घरमा बस्नेहरू पनि अझै घरमै एक्सटेन्ड गर्ने, त्यो कुराहरू लिएर हामी आएका छौँ, त्यस्तो विचारहरू लिएर आएका छौँ। तपाईँहरू पनि गर्न सक्नुहुन्छ, तर कुनै जबरजस्ती छैन तपाईँहरूलाई। It's not that compulsory to follow the same, होइन? हामीले त्यस्तो विचारहरू राखेका छौँ। र जति पनि तपाईँहरू होम क्वारेन्टिनमा हुनुहुन्छ, please follow the proper home quarantine guidelines, होइन? केयरलेस नलिनुहोस् होला। र यही विषय लिएर हाम्रो ग्रुपको जुन चाहिँ हाम्रो 20 जनाको जुन चाहिँ ग्रुपको मेम्बर हुनुहुन्छ, एकजना मेरो साथी, उहाँले पनि तपाईँहरूप्रति केही मेसेज दिन चाहनुहुन्छ, कृपया गरी सुनिदिनुहोस् होला। धन्यवाद।
Hello everyone, my name is Manish Pradhan and I am a resident of West Sikkim. First of all, I would like to thank my brother Denzong for giving me an opportunity to share some of my views regarding home quarantine policies given by our state government. And at the same time, I would like to thank each and every citizen of Sikkim for showing us such tremendous support and love in our earlier video, because we 20 people who were quarantined at Jusingthang Mangalbaria initiative has made up a huge impact, and the kind of positive response which we have received earlier has given us more encouragement, and we hope we will continue to do the same going forward as well. And by not wasting time, I would like to inform each and every citizen who have been home quarantined to please follow all the norms and policies given by the state government, because as per the policy, we have to spend at least 28 days of time for quarantine. So I would request every one of you to stay safe, kindly follow the safety measures, and I'm sure everyone must have received this paper, whoever has tested negative, and I would like you to please follow these procedures given by the government. And I'm sure we all have struggled very much from the time we were stranded outside our state and until now, but now we only have few days left. And for the people who have still not come yet, I would pray safe journey, and I hope everything goes well. And I would request you all to please kindly complete this, and if possible, I would request everyone to at least extend 1 or 2 days or even a week at your home, so that we can totally make sure that we are safe to go outside and meet our friends and families. And Thank you very much. I only had this much to say. Until then, stay safe and stay healthy.
Thank you very much, brother Manish, for keeping your, I mean, encouraging words. र तपाईँहरूप्रति फेरि अझै एउटा कुरा राख्न चाहन्थेँ, किनभने जति पनि हामी होम क्वारेन्टिनमा बसेको छौँ, जति पनि होम क्वारेन्टिन जग्गा जग्गामा, गाउँठाउँमा या सहरमा जति पनि जहाँ जहाँ पनि बस्नुभएको छ र इन एन्ड अराउन्ड जति पनि तपाईँहरू सराउन्डिङमा बस्नुहुन्छ, उहाँहरूप्रति अब होम क्वारेन्टिनमा बस्नेहरूलाई उहाँहरूलाई अलिक उत्साह दिनुहोस्, होइन, इन्करेज गर्नुहोस् उहाँहरूलाई, होइन, किनभने सबै व्यक्ति एउटै हुँदैन। कतिलाई डिस्करेज, I mean, sorry, डिप्रेसनहरू आउन सक्छ, के आउन सक्छ। र तपाईँहरूले जुन चाहिँ रुमर्सहरू फैलाउनु चाहिँ अभोइड गरिदिनुहोस्। जसरी घुम्नु जाँदैछ, यता निस्क्यो, यो त यता निस्क्यो, त्यस्तोहरू जुन चाहिँ हुँदैछ, यदि भएको छ भने त्यो ठिकै छ, तपाईँले अभियसली कम्प्लेन गर्नुहोस्। It's a very good initiative. तपाईँहरूले पञ्चायत, आशालाई, जसलाई पनि कम्प्लेन गर्नु सक्नुहुन्छ, कम्प्लेन गर्नुहोस्। यदि तर त्यस्तो भएको छैन भने चाहिँ तपाईँहरूले त्यस्तो रुमर्सहरू नफैलाइदिनुहोस्। यदि त्यो होम क्वारेन्टाइनमा बस्ने व्यक्तिले त्यस्तो सुन्नुमा, उहाँहरूले सुन्नुमा आयो भने उहाँहरूलाई पनि डिस्करेजमेन्ट हुन्छ, डिमोरलाइज हुन्छ उहाँहरू, र नगरेको कुरा पनि अब गर्यो भन्दाखेरि झन् गरिदिने विचारहरू पनि आउन सक्छ, त्यस्तो डरहरू हुन्छ। त्यही लागि चाहिँ प्लिज त्यस्तो कुरा चाहिँ अभोइड गरिदिनुहोस्। र यति भन्दै हाम्रो यो शब्दहरू यहीँ राख्न चाहन्छु र तपाईँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ र stay safe, stay strong.